हात उचालेर ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, परमेश्वर महिमा हालेलुया, धन्यवाद, धन्यवाद, हालेलुया। प्रचार मिसनरीहरूलाई त प्रभु आशिष, यो देशको मण्डलीमा आशिष दिनु, विश्वभरिको मिसनरीहरूलाई आशिष दिनु परमेश्वर पिता प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विश्वभरिको मण्डलीमा आशिष दिनु परमेश्वर पिता, जो त्यहाँ यहाँ आउनु सक्नुपर्छ, जो त्यहाँ आउनु सक्नुपर्छ उहाँहरूलाई त प्रभुले आशिष दिनु, जो त्यो काम गरेर आउनु सक्नुपर्छ उहाँहरूको साथ तपाईँ आउनु आउँदैन, आउनुको निम्ति त प्रभुले सहायता गर्नुहोस्। प्रभु भन्दै विनय विधि प्रार्थना तपाईँको हातमा चढाउँदै हामी आशिषमा बाँकी सबै कार्यक्रम तपाईँको हातमा राख्दा प्रभुले हामीलाई आफ्नो अनुग्रहमा, आफ्नो पवित्रमा, अभिषेकमा हामीलाई चलाउनुहोस् प्रभु येशूको नाममा, आमेन।
हौसला गर्दै गरिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हौसला गर्दै गरिदेऊ उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनिएर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठेर आकाशैमा।
धन्यवाद हाम्रो क्वायर भाइ बहिनी सबैजनालाई। यति यो म्युजिकले यति साथ नदिएको भए यो पुलपिटमा उभिने बेकार हुन्थ्यो। उहाँहरूको ठुलो हात छ, then छ। प्रभुलाई धन्यवाद। आमेन। साथीभाइहरूसँग हामी काम गर्छौँ, उनीहरूको जीवनमा होइन कहिले खुसी देख्दैनौँ, तर एकछिन एकछिन देखिन्छ होइन पैसाले काम, तर पनि हामी चाहिँ केही नहोस् हामीमा जहिले पनि खुसी, जहिले रमाहट हुनेछौँ। किनकि सुरुको शताब्दीको मण्डली हामी फर्केर हेऱ्यौँ भने उनीहरू घर, आफ्नो धन सम्पत्ति, परिवार, आफ्नो देशै त्यागेर उनीहरू आनन्द खुसी प्रभुले उनीहरू मर्नु पनि तयार थियो। आमेन। आज तपाईँ हामी त्यो अवस्थामा प्रभु ल्याउनुपर्छ। हामी परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै अब क्रिसमसको कार्यक्रम नजिक आइरहेछ। त्यसै गरिकन 35 नम्बरको हामी अन्तिम क्रिसमस फेरि गीत गाउनेछौँ प्रभुकै जन्मोत्सवको। त्यसपछि हामी बाँकी कार्यक्रममा हामी
हेर न आकाशमा ताराको उज्यालो, राजा प्रभुको दर्शन गर्न नगर बिहानो, राजा प्रभुको दर्शन गर्न नगर बिहानो। हेर न आकाशमा।
हामी सबैजना एकदम मग्न प्रभुमा एकदम स्वतन्त्र साथ प्रभुको महिमा हामी गर्नेछौँ।
474 हालेलुया। त्यो हामी सबै आँखा बन्द गर्नेछौँ। हामी सबै आँखा बन्द गर्नेछौँ र हामी 474 लाई भजनलाई हामी गाउनेछौँ।
स्तुति प्रशंसा
हा हा सारा सृष्टिको मालिक भन्ने सबैजनाले हामी साँच्चै हृदयले यो गीतलाई गाउनेछौँ।
आउनुहोस् प्रियहरू।
सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सबै होस् तपाईँकै
आमेन।
हालेलुया, हालेलुया, हालेलुया,
विषय छ, केही सूचना छ होला, आउनुहोस्, माफ गर्नुहोस्। त्यसपछि हाम्रो पास्टरले लिनुहुनेछ समय।
सबैलाई जय मसीह।
जय मसीह।
म तपाईँहरूको अगाडि केही सूचना भन्दा पनि है, अनि रिमाइन्ड गर्नु लागेको, अनि अर्को हप्ता र त्यसपछि हाम्रो के भन्ने कुराहरू के हुँदैछ भन्ने कुराहरू। अनि अर्को हप्ताको स्केड्युलमा चाहिँ यता कल्पना भाउजू, अनि कल्पना भाउजूले लिडिङ गर्दै हुनुहुन्छ भने यता बुवा रत्नबहादुरलाई म्यासेजको लागि तयारी गर्दै हुनुहुन्छ। अनि त्यस्तै गरिकन 25 अगस्त अनि हाम्रो क्रिसमसको दिन हाम्रो शक्तिजीले यता लिड गर्दै हुनुहुन्छ। अनि मेरो विचारमा वचनको लागि अनि यता पास्टर दाईको भनेको छ, तर उहाँले अरू कसैलाई जिम्मा दिनुहुन्छ मलाई थाहा भएन।
जय मसीह सबैजनालाई। आशालाई धेरै धन्यवाद। हामीले इन्करेज गर्नुभयो सेवामा, प्रभुलाई धन्यवाद होस्। अनि मण्डलीको यो पुलपिट चाहिँ त्यस्तो ठाउँ हो जहाँ हामी सञ्चालक आफै निदाउने होइन, सञ्चालकले चाहिँ अरूलाई उठाउने काम गर्नुपर्छ। अनि जुन आज आशाले गर्नुभएको छ, हामी सबैले त्यही कुरोहरू सिक्न त्यसो गरे कसो होला। प्रभुलाई धन्यवाद होस्। म फिलिपीको पत्रबाट केही कुरोहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। फिलिपीको पत्रबाट हामी केही कुरोहरूलाई यहाँ मनन गर्नेछौँ, जहाँनिर यो सन्देशले आज हामीलाई केही न केही हौसला मिल्नेछ र केही न केही त्यसले हामीलाई प्रेरणा दिनेछ। अनि हामी फिलिपी 2 अध्यायको 12 पददेखि तल हामी हेर्नेछौँ। फिलिपी 2 अध्यायको 12 पददेखि तल 17 पदसम्मलाई 18 पदसम्म हामी हेरौँ। तपाईँसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। अवश्य पनि तपाईँसँग बाइबल हुनुपर्छ, हो कि? तपाईँ नेपाली पढ्न आउँदैन, तपाईँको अगाडिको चेयरमा हेर्नुहोस्, इङ्ग्लिस बाइबल छ, त्यहाँ इङ्ग्लिस बाइबल निकाल्नुहोस्। तपाईँलाई नेपाली नै पढ्न मन लाग्छ, हामीसँग बाइबल अस्ति भर्खर हामीले किनेका छौँ, त्यो बाइबल तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले पावलले भने चाहिँ कुनै कुराको बहाना छैन, त्यो मसँग बाइबल पनि छैन हेर्नुपर्ने भन्ने त्यो बहाना छैन अब तपाईँको निम्ति। हामीसँग चर्चले बाइबल किनिसकेको छौँ अनि त्यो तपाईँले गर्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामी फिलिपी 2 अध्यायको 12 पददेखि 18 पदसम्मलाई म सरसर्ती पढिदिनेछु र त्यसपछि यहाँ दिएका पावलले भन्न खोजेको कुरालाई अलिकति हामी मनन गर्नेछौँ, विचार गर्नेछौँ। म पढिदिनेछु तपाईँ हामी सबैको निम्ति। यसकारण प्रिय मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेको छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सिधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्धबलिको रूपमा अर्पित गर्नु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु। आमेन।
आमेन।
यो खण्डले हामीलाई बडो प्रेरणा दिँदछ। यसले चाहिँ हामीले इन्करेज दिने काम गर्दछ। अनि पावलले यो फिलिपीको पत्र जब लेख्दै गर्नु हुँदाखेरि फिलिपीमा भएका मानिसहरूलाई, विश्वासीहरूलाई एउटा उत्साह स्वरूप यो सन्देश दिएको हामी पाउँदछौँ, जसलाई शीर्षक दिइएको छ ज्योति झैँ चम्कनु। अब यो सन्देशको गहिराईमा हामीले तल धेरै कुराहरू हेर्न सक्छौँ। म धेरै पटक यो कुरालाई विचार गर्छु, म पढ्छु, अनि हामी अरूलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ हामी कतिपटक त्यो बोलिरहेको हुन्छौँ, तर हामी आफू चाहिँ घटिरहेको हुन्छ।